नमस्कार। घरमा भएको धन सम्पत्ति पनि रित्तो हुन्छ। साँझको समयमा अथवा घाम अस्ताएपछि तपाईहरुले यस्ता काम गरेमा, महिला होस् या पुरुष होस्, यदि कोही पनि व्यक्तित्वहरूले साँझको समयमा यदि अथवा घाम अस्ताएपछि यदि यस्ता कामहरू गरिरहनुहुन्छ भने तपाईहरुको घरमा भएको धन सम्पत्तिले पनि तपाईलाई दुःख दिन्छ, साथ छोड्छ अथवा घरमा सन्तोष भने हुन सक्दैन। त्यसकारणले यदि यस्तो कार्यहरू गरिरहनु भएको छ भने यसलाई कमी गर्नुहोला र अब ती कस्ता चिजहरू चाहिँ गर्न हुँदैन म तपाईहरुलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित भएका छौँ र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण गर्नेछौँ। होइन, गुरुसँग व्यक्तिगत कुराकानी गरेर, गुरुसँग फोनमा बोलेर अथवा गुरुसँग प्रश्नोत्तर गरेर चिना हेराउन मन छ भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी प्रदान गर्नुपर्नेछ र व्हाट्सएप नम्बर भने तपाईले यही भिडियोको जुन कुनै भिडियोको पनि हाम्रो भिडियो ओपन गर्ने बित्तिकै सुरुमा व्हाट्सएप नम्बर आउँछ, त्यसपछि मात्र हाम्रो भिडियो उपस्थित आउनेछ। त्यसकारणले व्हाट्सएपमा हामीलाई विशेषतया मेसेज गर्न सक्नुहुनेछ। र आफ्नो बाबु नानीहरूको चिना बनाउन मन लागिरहेको छ भने पनि तपाईले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको बाबु नानीको चिना बनाएर हाम्रो तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। तपाई जुन कुनै स्थानमा हुनुहोस् अथवा तपाईले यदि चिना बनाउन हामीसँग मन गर्नुभएको छ भने हामीले तपाईको चिना बनाएर तपाईको घरसम्म नै पठाइदिनेछौँ। त्यसको लागि तपाईले जन्म मिति र समय, बाबा आमाको नाम, ठेगानादेखि लिएर सबै कुराहरू हामीलाई व्हाट्सएपमा पठाउनु पर्नेछ र हामीले बनाएर तपाईको चिना हेर्छौँ र तपाईलाई जानकारी गराउँछौँ, त्यसपछि पठाउने काम गर्छौँ। हामी तपाईहरूसँग यति बेला भने चितवनबाट बोलिरहेको छौँ र हाम्रो अफिस रहेको छ चितवन, है त। अब भने हामी विशेषतया आजको विशेष विषयवस्तुमा प्रवेश गर्छौँ। साँझको समयमा अथवा घाम अस्ताएपछि, सूर्य अस्त भइसकेपछि र साँझ परिसकेपछि कस्ता कामहरू गर्नु हुँदैन र सुत्ने बेलामा पनि महिला होस् या पुरुष होस् कस्तो किसिमको कार्यहरू गर्दामा भएको धन सम्पत्ति पनि रित्तो हुन्छ अथवा धन भएर पनि धन नभएको जस्तो हुन्छ। यो किसिमको कुराकानी आज मैले तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम सूर्यास्तपछि कसैले पनि कसैको पनि घरबाट दुध दही मागेर ल्याउनु उपयुक्त हुँदैन र सकेसम्म नुन तेल र प्याज पनि यस्ता चिजहरू, सामान्य चिजहरू सूर्यास्त भइसकेपछि मागेर नल्याउनु अत्यन्त उपयुक्त हुन्छ। कतिपयले बताइरहनु भएको हुन्छ, अब घाम अस्ता भयो अथवा अँधेरो भयो अथवा साँझ पर्यो, आज चाहिँ पैसा दिनु हुँदैन, अब भोलि दिउँला भनेर कतिपयले भन्नुभएको हुन्छ। यो सत्य कुरा हो। सूर्यास्तपछि यसरी खर्च गर्नु धनको गइरहने बाटो बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सूर्यास्तपछि खर्च गरेर कुनै पनि चिजहरू नल्याउनु उपयुक्त हुन्छ अथवा ल्याउनै पर्ने कुराहरू चाहिँ ल्याए तापनि त्यसलाई अलि सूर्य उदाउनु अगाडि नै ल्याएर राख्नु अत्यन्त उपयुक्त हुन्छ। त्यसकारणले यो कुरालाई चाहिँ मनन गर्नु होला र कसैको घरबाट मागेर पनि नल्याउनु होला। सबैभन्दा मागेर ल्याउनु भएन, किनेर ल्याउन केही सन्तोषजनक हो, तर साँझमा पैसा कसैलाई दिनु चाहिँ त्यति लाभदायक भने हुन सक्दैन। त्यसकारणले साँझभन्दा अगाडि नै तपाईँले कुनै कार्य गर्नु उपयुक्त मानिन्छ। कि त साँझको प्रहर कटिसकेपछि किन्नु चाहिँ उपयुक्त हुन्छ, तर मागेर ल्याउनु चाहिँ उपयुक्त हुँदैन, है त। र दोस्रो नम्बरमा रहेको छ साँझको समयमा अथवा कहिले पनि आफ्नो बाबु नानीहरूलाई रुवाउने काम गर्नु अथवा सकेसम्म बच्चा रुवाउनु हुँदैन साँझको समयमा। यदि बच्चा रुवायो भने त्यो घरमा सधैँ अशान्ति हुन्छ। त्यसै कारण यदि साँझ परिरहेको छ, उसले कुनै कुराहरूमा गनगन गरिरहेको छ अथवा तपाईँलाई नै रिस उठाइरहेको छ भने पनि त्यो बेलामा चाहिँ नरुवाउनु होला, केही गरेर हुन्छ त्यसलाई फकाउने वातावरण गर्नु होला। साँझको समयमा आफ्नो बाबु नानी रुन थाल्यो भने घरमा अलक्ष्मीको प्रवेश हुन्छ, लक्ष्मी माताको वास हुन सक्दैन, जसले गर्दाखेरि तपाईँको घरमा भएर शान्ति खोजेर पनि शान्ति नमिल्ने अवस्था बढी मात्रामा सिर्जना हुनेछ। अब रातको समयमा सकेसम्म जुठा भाँडा कुराहरू किचन कोठामै नराख्नुहोस् अथवा भान्सा कोठामा चाहिँ त्यो जुठा भाँडाहरू सकेसम्म नराख्नुहोस्। त्यसलाई माझेर सुत्नु सम्भव भएन भने पनि त्यसलाई बाहिर राखेर चाहिँ अगाडि बढ्नुहोस्, तर रातको समयमा जुठा भाँडा राखेर सुत्ने काम भने नगर्नु अत्यन्त उपयुक्त हुन्छ। यो कतिपयलाई थाहा छ, कतिपयले थाहा भई भई पनि पालना गर्न नसकिरहेको अवस्था छ। यदि तपाईँले पालना गर्नै सक्नु भएन भने किचनमै चाहिँ राखेर नसुत्नुहोस् है, त्यो कुरालाई चाहिँ पालना गर्न सक्नुहुनेछ है त। र राति सुत्नु अघि सबै व्यक्तिले गर्ने गल्ती चाहिँ के हुन्छ भने आफ्ना भाँडाकुँडाहरू अथवा पानी राख्ने चिजहरू अब भोलि भरौँला भनेर रित्तो राख्ने बानी कतिपय व्यक्तित्वहरूको हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म राति सुत्नु अघि तपाईँले कुनै पनि अङ्खारा होस् अथवा करुवा होस् सकेसम्म भरेर राख्ने, सानो अङ्खराहरू भरेर राख्नु अत्यन्त उपयुक्त हुन्छ। र त्यस कारणले तपाईँले रातको समयमा अथवा साँझको समयपछि तपाईँले रित्तो भाँडो चाहिँ नराख्नु उपयुक्त हुन्छ। पानी भरेर प्रयोग गरिरहने भाँडो, जस्तो तपाईँले पानी ल्याइरहने त्यसमा प्रयोग गरिरहनुहुन्छ भने त्यसमा रित्तै बनाएर चाहिँ नराख्नु। त्यसमा रित्तो बनाउँदाखेरि घरमा अशान्ति हुने र मनमा चिन्ता हुने काम यसले गर्दछ। त्यस कारणले यो कुरालाई पनि तपाईँहरूले मनन गर्नुपर्नेछ। र महिलाहरूले सुत्नु अघि चाहिँ कपाल नुहाउनु हुँदैन र सबै सकेसम्म कतिपय महिलाहरूको बानी के हुन्छ भने कपाल फर्र फिजारेर सुत्ने, त्यो फिजारेर सुत्नु चाहिँ हुँदैन। केही चिजले अड्काएर अथवा केही चिजले बाँधेर सुत्नु पर्ने हुन्छ। यदि त्यस्तो गरेमा तपाईँको फिजाएर कपाल सुतेमा तपाईँलाई शारीरिक रूपमा पनि नकारात्मक हुन्छ र नकारात्मक ऊर्जाको उत्पत्ति पनि हुन्छ, स्वप्न दोषहरू पनि पाउने गर्दछ र घरमा धनको सह पनि हुँदैन र लक्षणको वृद्धि पनि हुँदैन, तर तपाईँको हातमा सह पनि रहँदैन। त्यस कारणले यो कुरालाई चाहिँ मनन गर्नु होला। कसैले पनि सकेसम्म कपाल फिजारेर सुत्नु हुँदैन, त चाहे त्यो कपाल केटाको होस् कि नहोस्, उसले पालेको रहेछ भने अथवा केटीले पनि यो कार्य चाहिँ नगर्नु अत्यन्त उपयुक्त हुन्छ। र अब साँझको समयमा बत्ती बाल्ने, चाहिँ पूजा गर्ने अथवा आफ्नो परम्परा अनुसारको कर्म गर्नु भनेको त सबैको लागि राम्रो र गरेर माता लक्ष्मी प्रसन्न हुनुहुन्छ भन्ने यो सबैलाई थाहा छ। यो सबैलाई थाहा भए तापनि यसलाई चाहिँ निरन्तर पालना गरिराख्नु अत्यन्त उपयुक्त हुन्छ। र कतिपयलाई यो पनि थाहा छ, साँझको समयमा कुचो लगाउनु हुँदैन भनेर बताइरहेको हुन्छ, साँझको समयमा कपाल कोर्नु हुँदैन, कुचो लगाउनु हुँदैन। यी चिजलाई पनि तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ। यदि यस्ता चिजलाई सानसानो चिज वाहियात हो भनेर तपाईँले विचार गर्न खोज्नु भएन भने तपाईँलाई तपाईँको घरमा लक्षणको सहको वृद्धि हुँदैन, भगवानको आशीर्वाद कमी हुन थाल्दछ, जसले गर्दाखेरि तपाईँप्रति नकारात्मक दृष्टि पर्ने व्यक्तिहरू तपाईँलाई नराम्रो गर्न खोज्ने दृष्टिहरूको प्रभाव तपाईँमा बढी पर्ने गर्दछ, जसले गर्दाखेरि अशान्तिपना अनि चिन्तापना, चिन्ताका विषयवस्तुहरू वृद्धि भएर जाने अवस्था अवश्य अवश्य जनाउनेछ। त्यस कारणले यो कुरालाई पनि तपाईँले मनन गर्न पर्नेछ है त। र घरमा कहिलेकाहीँ नराम्रो भएको कि अथवा चाहिँ केही अप्ठ्यारो भएको कि केही गरेर पनि सबै चिज राम्रो गरिरहेको छ तैपनि नमिलेको हो कि भन्ने तपाईँलाई लागिरहेको छ भने प्रत्येक कोठामा तपाईँले कालो चाहिँ बिरी अथवा सिधे नुनहरू तपाईँले प्रत्येक कोठामा पोको पारेर सानो सानो पेपरमा पोको पारेर त्यसलाई चाहिँ तपाईँले भोलि बिहान उज्यालो भएपछि बाहिर फाल्नु होला अथवा अलिकति टाढा लगेर त्यो नुन फ्याँकिदिनु होला, जसले गर्दाखेरि तपाईँको घरमा भएको नकारात्मक ऊर्जा यसले निवारण गर्न केही रूपमा मद्दत गर्ने गर्दछ। त्यस कारणले गर्दा यो कुरालाई पनि तपाईँले मनन गर्नु होला। कालो नुनलाई तपाईँले त्यसरी चाहिँ बाहिर फ्याँक्नुभयो भने त्यसले नकारात्मक ऊर्जा हटाउने कोसिस गर्दछ अथवा त्यसबाट केही कमी हुन आउँदछ है त। र कतिपय व्यक्तित्वहरू रातको समयमा विविध व्यक्तिसँग बस्ने, गफ गर्ने पनि हुन्छन्, तर रातको समयमा जुन व्यक्ति यो खराब छ भन्ने तपाईँलाई लागिरहेको छ त्यस्तो व्यक्तिसँग भेट्नु पनि राम्रो हुँदैन र गफ गर्नु पनि राम्रो हुँदैन। यदि तपाईँले त्यस्तो व्यक्तिसँग तपाईँलाई मनमा लागेको यस्तो यो व्यक्ति यस्तो भन्ने व्यक्तिसँग मजाले गफ गर्न थाल्नुभयो, भेट्न थाल्नुभयो भने तपाईँलाई पारिवारिक अथवा पारिवारिक रूपमा नोक्सानको सामना गर्नुपर्ने हुन्छ है। र रातको समयमा चौबाटोमा चाहिँ जानु हुँदैन अथवा धेरै बेर चौबाटोमा बस्नु हुँदैन। यदि बसियो भने त्यसमा नकारात्मक प्रभाव शरीरमा पर्ने गर्दछ, जसले गर्दाखेरि अशान्ति हुन सक्छ, मानसिक चिन्ता वृद्धि भएर जानेछ, कता कता मनमा डर पैदा हुनेछ। त्यस कारणले यो कुरालाई चाहिँ मनन गर्न सक्नुहुनेछ। कहिलेकाहीँ सुत्दाखेरि स्वप्न दोषहरू धेरै नराम्रो आइरहेको हुन्छ। स्वप्न दोष नराम्रो आउनुमा दुई तीन कुरा हुन्छ। एउटा त सामान्य कारण हो, हात खुट्टा राम्रोसँग धोएर सुतेन र भने पनि स्वप्न दोषहरू आउँछ। जस्तो कि तपाईँले हात खुट्टा त धुनुभयो, फेरि चिसै सुत्नुभयो भने पनि राम्रो हुँदैन, चिसो चाहिँ नसुत्नु होला होइन। हात खुट्टा धोएर चाहिँ सुत्नु उपयुक्त, तर चिसो खुट्टासहित सुत्नु उपयुक्त हुँदैन। त्यस कारणले यो त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि तपाईँलाई सामान्य स्वप्न दोष आइरहेको छ भने हात खुट्टा नधोएर सुत्ने बानीले गर्दा हुन्छ। र दोस्रो कुरा के हुन्छ भन्दा कहिलेकाहीँ बिस्ताराको अवस्थाले, बिस्ताराको कन्डिसनले पनि हुन्छ, कहिलेकाहीँ तपाईँको शारीरिक अवस्थाले पनि हुन्छ। तर बारम्बार त्यस्तो भइरहेको छ भने तपाईँले हात खुट्टा निरन्तर धोएर सुत्ने कोसिस गर्ने र सिरानीलाई तपाईँले कता सिरानी गरिरहनु भएको छ त्यो विचार गर्ने, दक्षिण अथवा पूर्व सिरानी गरेर सुत्न सकिन्छ। यी दुईटा दिशामा परिवर्तन गर्दै सुत्दै गर्ने र बिस्तारालाई पनि केही परिवर्तन गर्न खोज्ने। यदि तपाईँलाई एक्कासी त्यस्तो अवस्था भएको भने ती चिजलाई मनन गर्नुभयो भने अवश्य तपाईँको स्वप्न दोष भने हटेर जानेछ है त। त्यस कारणले यस्ता कुरालाई चाहिँ मनन गर्नुहोला। र समुद्र शास्त्रमा अब धेरै कुराहरूमा, धेरै शास्त्रहरूमा महिलालाई विशेष महत्त्वपूर्ण र महिलाका लागि धेरै नियमहरू गरिएका छन्। ब्राह्मणहरूको लागि र महिलाहरूको लागि चाहिँ धेरै जसो नियमहरू हुन्छन् र पुरुषहरूको लागि चाहिँ त्यति कमै हुन्छन्, किनकि पुरुषहरूले घरको निमित्त, किनकि महिलालाई माता लक्ष्मी मानिन्छ है, त्यस कारणले गर्दाखेरि नै महिलाहरूले धेरै नियमहरू अपनाउनु पर्छ भनेर पनि बताइन्छ। कतिपय पुरुषको आयु महिलामासँग जोडिएको हुन्छ भनेर बताइन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले महिला कस्ती महिला अथवा महिलाहरूले के गर्नु हुँदैन भन्ने कुराहरूमा धेरै चाहिँ कुराहरू वर्णन गरिएको पाइन्छ। अहिलेको समयमा यो भन्दै गर्दा कि पुरुष पनि त्यस्तो हो र पुरुषले गर्नु नहुने र भनेर कतिपय चाहिँ व्यक्तित्वहरूको मुखबाट चाहिँ आउँछ। यसमा नराम्रो र अन्यथा अथवा पुरुषले गर्न हुन्न र भन्ने सोच भएको र त्यस्तो बोल्ने व्यक्तिलाई अलिकति मूर्ख स्वभाव अथवा मै हुँ भन्ने अथवा चाहिँ मूर्खपनमा वृद्धि भएको हो कि भनेर मान्न सकिन्छ। किन भन्दा यो भनेको गर्न हुँदैन है भनेको उहाँलाई चाहिँ एकदम माथिल्लो स्तरमा पुर्याएको अथवा यो व्यक्तित्वले यस्तो गर्दाखेरि घर नै डामाडोल हुन सक्दछ अथवा घरको मुख्य व्यक्ति तपाईँ हो। मानौ न कुनै पनि ठुलो पदमा बसेको ठुलो व्यक्तिको सबै कुरा हातमा भएको व्यक्तिले कुनै कुराहरू बिगारिदियो भने सबैको लागि बिग्रियो भने जस्तै एउटा जिम्मेवारी अत्यन्त ठुलो माता लक्ष्मी समान व्यक्ति हैन, त्यस्तो व्यक्तिले चाहिँ कुनै कुरा बिगारिदियो भने सबैको लागि बिग्रिन सक्छ। घरमा कुनै कुरा नराम्रो गरिदियो भने घरमै अशान्ति हुन सक्छ। त्यस कारणले गर्दाखेरि महिलाको लागि महिला माता लक्ष्मी समान हुन्, महिला महिला नै धरती हुन्, महिला नै देवी हुन्, महिला नै सरस्वती विद्या हुन्, महिला नै शक्ति हुन्, नारी नै शक्ति हो हैन। त्यस कारणले गर्दाखेरि हर कुराहरूमा नारी जोडिएको छ। त्यही भएर नारी विशेष छन्। विशेष भएको व्यक्तित्वले केही परीक्षा र केही चाहिँ गुणहरू, केही कुराहरू पार गर्दै अगाडि बढ्नुपर्छ भन्ने शास्त्रमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले केही नियमहरू पालना गर्ने कुराहरू हुन् र तपाईँहरूलाई प्रेम गर्ने र तपाईँहरूको लागि नियम तोड्न बाध्य बनाउने पनि त्यही भागीदार चाहिँ हुनेछन्। त्यस कारणले गर्दाखेरि यो दुइटै संयोग भएपछि र घरमा शान्ति भएपछि यो परिस्थितिहरू चाहिँ राम्रो हुन्छ भनेर बताइएको छ। त्यसै पनि समुद्र शास्त्रमा जुन महिलाको हात लामो भएको हुन्छन्, जुन महिलाको खुट्टा लामो भएको हुन्छ, टाउको ठुलो भएको हुन्छ, त्यस्ता महिलाहरू भाग्यशाली मानिन्छन्। र जुन महिलाको कान लामो हुन्छ, निधारमा कोठी हुन्छ, नाइटो गहिरो हुन्छ, त्यस्ता महिलाहरू पनि निकै भाग्यशाली मानिन्छन् भनेर बताइएको छ। यी प्रसङ्गहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि महिलाले अथवा पुरुषहरूले रातको समयमा, साँझको समयमा यस्ता कार्यहरू नगर्ने र कार्यहरू धेरैजसो महिलाले अब जस्तो खाना पकाउने धेरैजसो हैन, पुरुषले नै पकाउनुहुन्छ, तर धेरैजसो महिलाले नै त्यो जिम्मेवारी, त्यो गुण, पकाउने गुण, त्यो हातमा मिठास गुणहरू महिलामा नै बढी मात्रामा हुने भएको कारणले गर्दाखेरि व्यक्तिले पनि अपेक्षा महिलाबाट नै गर्छ, किनकि त्यो एउटा रीतिरिवाज चल्दै आएको चल्दै चल्दै तैपनि पुरुषले साथ सहयोग दिनु चाहिँ अत्यन्त राम्रो रहन्छ अथवा गर्नु पकाउनु पनि राम्रो रहन्छ, तर उहाँबाट अथवा महिलाको हातमा त्यो किसिमको लक्षण, त्यो किसिमको गुण हैन, त्यो किसिमको एउटा भगवान विष्णुले पनि महिलाको रूप धारण गरेर मोहिनी अवतार धारण गरेर हैन कति मिठो देवताहरूलाई अमृत पान गराउनु भयो। त्यस्तै चाहिँ आफ्नो जसले प्रेम आफ्नो श्रीमतीलाई गर्छ त्यसबाट श्रीमतीको हातबाट खानु अमृत समान हो भनिन्छ नि। आफ्नो आमाको हातको जस्तो मिठो अरूले दिएको हुँदैन भने जस्तै आमाले दिएको पनि अत्यन्त मिठास हुन्छ, श्रीमतीले दिएको पनि अत्यन्त मिठास हुन्छ। कतै गइयो भने श्रीमतीको केयरफुल श्रीमानले सम्झेको हुन्छ र पतिको कुराहरू पनि पत्नीले सम्झेको हुन्छ। आमाको माया छुट्टै हुन्छ, श्रीमतीको माया छुट्टै तरिकाको हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूले चाहिँ धेरै डिपेन्ड गरिरहेको हुन्छ महिलाको लागि। मैले यो कुरा चाहिँ कतिपयलाई अनावश्यक जोडो भन्ने लाग्न सक्छ, त्यस कारणले किन भन्दा धेरै जसो महिलाहरू चाहिँ असन्तुष्टि भएको मैले देखेको कारणले गर्दाखेरि भन्दै गर्दाखेरि तपाईँहरूलाई विशेष हुनुहुन्छ, तपाईँ अत्यन्त माथिल्लो स्थानमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूप्रति बढी नियम चाहिँ देखा परिरहेको, त्यसमा चाहिँ मनन गर्न सक्नुपर्छ भन्ने कुराहरू मात्र मैले तपाईँहरूलाई जोड्न खोजेको है त। अब भने हामी आजको चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। तपाईँहरू चाहिँ यो नियमहरूलाई यदि पालना गर्नुभएको थिएन भने केही रूपमा पुरा नसके पनि केही रूपमा पालना गर्ने प्रयास भने अवश्य गर्न सक्नुहुनेछ, यसलाई ट्राई गर्नुहोला। अब भने विशेष चिना विश्लेषण कार्यमा अगाडि बढौँ है त। हिजोको भिडियोमा धेरैजसो व्यक्तित्वहरूले आफ्नो जन्मतिथि समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले एकजनाको लिनेछु। एकजनाको लिनुभन्दा अगाडि एउटा कमेन्ट पढ्छु यहाँ। अनिता पौडेलजीले भन्नुभएको छ, पालो कहिले नआएर मैले त कमेन्ट गर्न छोडेँ भनेर बताउनु भएको छ। सायद आज लेख्नु भएको भए तपाईँको पालो आउने थियो, त्यस कारणले गर्दाखेरि धैर्यता पनि राख्नु पर्दछ र तपाईँको पनि योभन्दा पनि मैले भिडियोमा पक्कै पनि हेराइसकेको जस्तो लाग्छ है। त्यही भएर प्रत्येक भिडियोहरूमा निरन्तरता रूपले हेर्नु होला, तपाईँको बताइसकेको जस्तो मलाई लाग्छ है। तपाईँले पहिलाका भिडियोहरूलाई चाहिँ ख्याल गर्नु भएन र राम्रोसँग हेर्नु भएन भने सायद पालो तपाईँको हेराइसकेको छ, तपाईँले नदेखेको पनि हुनसक्छ है। यो कुरालाई चाहिँ मनन गर्नु होला। अब भने आज हामीले अञ्जना पाठकजीको जन्ममिति लिएका छौँ है त। अञ्जना पाठकजीले मेरो बाबुको जन्मदिन 2057 11 को महिना 23 गते बेलुका 4:37 भन्नुभएको छ। नाम हेमप्रसाद पौडेल न्वारनको नाम हो भनेर बताउनु भएको छ। कस्तो छ भनिदिनु भनेर बताउनु भएको छ। त्यसै अनुसार हामी उहाँको बारेमा जानकारी गराउँछौँ है। कर्कट राशि त भनिहाल्नुभयो, हेटबाट नाम छ, ठिक छ। मध्यनाडी देवकोण रहेको छ, बुधबार घातबार रहेको छ। बुधबारको दिन यात्रा लामो नयाँ काम नगर्नु अत्यन्त उपयुक्त रहनेछ। बाबु अत्यन्त तेजस्वी हुनेछन्, तर बाबासँगको कुराहरू अलिकति नमिल्ने अथवा बाबाबाट अलिकति टाढिनुपर्ने वातावरणहरू सिर्जना रहन्छ र बाउ छोराको एउटै कामहरू नगर्दा धेरै राम्रो हुन्छ। यो कुरालाई चाहिँ मनन गर्नु पर्यो है। र सबैभन्दा महत्त्वपूर्ण कुरा अत्यन्त आत्मबल पनि बढी मात्रामा रहेको छ। अलिकति रिसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। रिस चाहिँ अत्यन्त बढी छ। गर्छु भनेको कुरा गर्ने हो, त्यो राम्रो स्वभाव हो, शैली हो। त्यस कारणले गर्दाखेरि भोलिका दिनहरूमा बाबु अत्यन्त ट्यालेन्टेड पनि छ, सक्षम पनि छ, कुनै कुराहरूमा पछाडि नहट्ने बानी पनि रहेका छन्। त्यस कारणले गर्दाखेरि सफलता उसको हातमा पर्नेछ है। पढाइमा अलिकति मन चञ्चल भए तापनि नपढे पनि नम्बर निकाल्न सक्ने अथवा आफ्नो नाम स्थान सुरक्षित गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनहरूमा जग्गा जमिन आफ्नै घरबाट पनि विविध चिजहरू प्राप्ति गर्न सक्ने देखि लिएर आफूले हात हालेको चिजहरूबाट सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि अलिकति रिसलाई कन्ट्रोल गरेन भने सबै कुराहरू बिग्रिन्छ। कन्ट्रोल गर्यो भने सबै कुराहरू राम्रो हुन्छ, हर क्षेत्र राम्रो हुन्छ। अब मेडिकल लाइन है, साइन्सको क्षेत्र, होटल म्यानेजमेन्ट क्षेत्र, पढाइको क्षेत्रहरूमा पनि राम्रो रहेको छ। वैदेशिक यात्रा विशेष रूपमा सफलता हुने योग देखिन्छ। त्यस कारणले यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नु होला। विदेशको यात्राको योगहरू रहेको छ। अहिलेको ग्रह दशा हेर्नु पर्दाखेरि केतु ग्रह दशा सुरु भएको छ भर्खरै र अर्को ग्रह दशा सिद्धा ग्रह दशा। केतु र सिद्धा ग्रह दशा, यो दुईटा ग्रह दशामा सिद्धा ग्रह दशाले केही शुभ परिणाम दिनेछ। अलिकति धन फस्ने वातावरणहरू गराउँछ भने पुरानो कुराहरू बल्झाउने केतु ग्रह दशाको काम हो। त्यस कारणले यो कुरालाई ख्याल गर्नु होला र जिद्दीपना, आफ्नो एकोहोरो जिद्दीपनालाई अलिकति कम गर्न पर्यो। गर्छु भन्ने साहस छ, त्यसले गर्दाखेरि जीवनमा सफल भन्ने प्राप्ति हुन्छ। यो कुरालाई चाहिँ शान्ति गरेर अगाडि बढ्दा समस्या हट्नेछ। अन्य कुराहरू पनि राम्रो रहेको छ। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।